अब रोमानिया जानलाई इन्डिया एम्बेसीमा इन्टरभ्यू दिन जानु पर्दैन, अपोइन्टमेन्ट बुक, डेट बुक गर्नु पर्दैन। हाम्रो वर्क पर्मिट आउने बित्तिकै डाइरेक्ट अब भिजा स्ट्याम्पिङ हुन्छ इन्डिया एम्बेसीमा हामी नगइकन। टिकटकतिर, युट्युबतिर कता कता देखिरहनु भएको होला तपाईँहरूले यस्तो टाइपको भिडियोहरू। अनि के अब साँच्चै नै इन्डिया एम्बेसीमा इन्टरभ्यू दिन जानु नपर्ने हो त? नेपालबाट डाइरेक्ट रोमानियाको भिजा लगाएर तपाईँ रोमानिया आउन सक्नुहुन्छ त? यो बारेमा आजको भिडियोमा मैले क्लियर गर्नेवाला छु। आजको भिडियो स्किप नगरिकन हेर्नु होला है त। Hello guys, welcome back to another new video from Romania Bucharest। सधैँ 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 यही रुममा भिडियो आउने भयो है। अब चाहिँ म एनाउन्स गर्छु, यो रुमबाट यहाँनिरबाट बन्ने भिडियो चाहिँ यो लास्ट हो। तर यो रुमबाट आएको, यहाँनिरबाट आएको भिडियो चाहिँ तपाईँहरूलाई एकदमै धेरै हेल्पफुल र इन्फर्मेटिभ पनि छन्, तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि तपाईँहरूले भिडियो हेर्दै पनि आउनुभएको छ, माया पनि गर्दै आउनुभएको छ, अनि तपाईँहरूलाई पनि धेरै नै हेल्प भइरहेको होला। अनफर्चुनेटली मैले तपाईँहरूको म्यासेज चाहिँ रिप्लाई गर्न पाउँदिनँ। तपाईँहरूले टिकटक अनि यति धेरै म्यासेज गर्नुहुन्छ, अनि मेलहरू पनि कतिले गर्नुहुन्छ, इन्स्टाग्राम, फेसबुक सबैतिर म्यासेजहरू गरिरहनु भएको हुन्छ, रिप्लाई गर्न चाहिँ पाउँदिनँ। किनभनेदेखि यति धेरै मान्छेहरू, साथीहरूले चाहिँ म्यासेज गर्नुहुन्छ कि मैले रिप्लाई गर्नलाई कुनै पोसिबलै छैन क्या। अब म ड्युटी जान्छु, ड्युटी गरेर आउँछु, अब एकछिन मोबाइल चलाउँछु, एकछिन टिकटक हेर्छु, फेरि सुत्छु, भोलि फेरि ड्युटी जानु परिहाल्छ। अनि मैले तपाईँहरूको म्यासेजको रिप्लाई चाहिँ कति बेला गर्ने भन्नु त होइन। अनि तपाईँहरूको म्यासेज रिप्लाई गर्न नपाएकोमा चाहिँ I'm really sorry for that। अनि आजको भिडियोमा पनि मैले तपाईँहरूलाई एकदमै धेरै, तपाईँहरूले टाइटल र थम्बनेल पनि हेरेर आउनुभएको होला। टाइटल र थम्बनेल हेरेर चाहिँ डाइरेक्ट कमेन्टहरू चाहिँ जेपिटी नगर्नु होला होइन। किनभने टाइटल र थम्बनेल भनेको एउटा सोसियल मिडियामा भिडियो बनाउने मान्छे भइसकेपछि अलिकति एट्र्याक्टिभ र क्रिएटिभ अनि हेर हल्का क्लिक बेट त हुनै पऱ्यो होइन। अनि त्यही अनुसार टाइटल र थम्बनेल बनाइन्छ। थम्बनेल चाहिँ जस मान्छेले भिडियो हेरुन्, टाइटल र थम्बनेलको कारणले मान्छेहरूले भिडियो हेर्दैनन् होइन। अनि जुन हेरुन् अनि त्यस पछाडि चाहिँ भिडियो हेरेपछि थाहा पाउन् मान्छेले एक्ज्याक्ट वास्तविकता के रहेछ अनि एक्ज्याक्ट न्युज के रहेछ भनेर मैले टाइटल र थम्बनेल चाहिँ हल्का एट्र्याक्टिभ बनाएको हो। जुन भिडियोसँग रिलेटेडै छ। मैले जथाभावी एउटा भिडियो छ अर्को टाइटल र थम्बनेल त राखेको होइन। अनि त्यही भएर टाइटल र थम्बनेलको बारेमा चाहिँ कमेन्टमा आएर कतिवटा भिडियोमा मैले देखिरहेको थिएँ, कति साथीहरूले चाहिँ गाली, अलि जे होस् अलि नेगेटिभ बुझेको टाइपको कमेन्टहरू नि गर्नुहुन्छ होइन। टाइटल र थम्बनेल हेरेर जज नगर्नु, भिडियो पुरा हेरेपछि तपाईँले पुरा थाहा पाउनुहुन्छ। अनि आजको भिडियो पनि पुरा हेर्नु होला। अहिले कमेन्ट छोडेर भिडियो स्किप गरेर गइहाल्नुभयो भने फेरि तपाईँहरूले त्यस्तै हल्का त्यस्तै टाइपको कमेन्टहरू गर्नुहुन्छ। अनि त्यस पछाडि भनेको आजको भिडियोमा मैले कुरा गर्नेवाला छु, तपाईँ यति धेरै सोसियल मिडियामा यति धेरै यति धेरै फैलिरहेको कुरा चाहिँ होइन, अनिखेर रोमानिया आउनलाई चाहिँ इन्डिया एम्बेसी जानु नपर्ने हुन्छ अरे अब केही समयमा। अनि कति मान्छेहरूले चाहिँ रोमानिया आउनलाई इन्डिया एम्बेसी जानु नपर्ने भयो भनेर भिडियोहरू हालिरहेको भेटेको थिएँ। अनि हेर रोमानिया आउनलाई इन्डिया एम्बेसी जानु नपर्ने भयो, अब डाइरेक्ट नेपालबाट एप्लाई गर्ने, वर्क पर्मिट आउने बित्तिकै अनि डाइरेक्ट भिजा स्ट्याम्प, इन्टरभ्यू बिना भिजा स्ट्याम्प हुन्छ, अनि भिजा स्ट्याम्प हुने बित्तिकै हामी रोमानिया आउन पाउँछौँ अनि भनेर कति मान्छेहरूले भिडियो हालिरहेको देखाएको थिएँ होइन। टिकटकतिर अनि कता कता यो यहाँको ग्रुपहरूमा अनि युट्युबतिर देखिरहेको थिएँ क्या मैले। अनि तपाईँहरूलाई म यो बारेमा फ्याक्ट कुरो गर्न चाहन्छु। जथाभावी भिडियोहरूले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ यति ऊ अप्ठ्यारो पारिरहेको छ नि, जुन सोझा साझा जुन रोमानिया आउन चाहने मान्छेहरूलाई चाहिँ अनि एजेन्टहरूलाई चाहिँ यति फाइदा भइरहेको छ नि होइन। ती एजेन्टहरूले यसरी काम गरिरहेको छ नेपालबाट होइन, रोमानिया जानलाई अब इन्डिया एम्बेसी जानु पर्दैन, डाइरेक्ट वर्क पर्मिट आउने बित्तिकै भिजा स्ट्याम्पिङ हुन्छ अनि टिकट काटेर रोमानिया गए पुर्याइदिइहाल्छु तपाईँलाई भनेर तपाईँहरूसँग कति दले फटा डाकाहरू नेपालका होइन, नेपालका दले फटा डाका मेन पावरहरू अनि हेर एजेन्टहरू उनीहरूले चाहिँ के गरिरहेका छन् भनेदेखि चाहिँ होइन, तपाईँहरू सोझा साझा मान्छेसँग ल म रोमानिया पुर्याइदिइहाल्छु, अहिले त इन्डिया एम्बेसी पनि जानु पर्दैन, अब एक दुई महिनापछि तपाईँको वर्क पर्मिट आउँदासम्म त इन्डिया एम्बेसी नगइकन डाइरेक्ट स्ट्याम्पिङ हुन्छ भनेर अनि तपाईँहरूसँग पैसा 1 लाख, 1.5 लाख आदि, 50,000 यसरी लिँदै अनि हेर फेक वर्क पर्मिटहरू पनि निकाल्ने प्रचलन एकदम फैलिएको छ। तपाईँको वर्क पर्मिट बकाइदा चेक गर्नु। वर्क पर्मिट भनेको नेपाल गभर्मेन्टको वेबसाइटहरू छ, चेक गर्न मिल्छ। मेरो पुरानो भिडियोहरूमा मैले वेबसाइटहरूको बारेमा पनि दिएको छ। वर्क पर्मिट कसरी चेक गर्ने पनि पहिला भिडियोहरू बनाएको छ, त्योहरूमा गएर चेक गर्न सक्नुहुन्छ। अब त्यो अलिक पहिला बनाएको भिडियो चेन्ज भएको रहेछ भने पछि फेरि अर्को भिडियो बनाउनेवाला छु वर्क पर्मिटहरू चेक गर्ने। तपाईँको वर्क पर्मिट फेक हो कि ओरिजिनल हो ठ्याक्क चेक गर्न मिल्छ, चेक गर्नु होला। अनि हेर्दा पनि थाहा हुन्छ, अलिकति अलिक जान्डी बुन्डी मान्छेहरूलाई देखाएर पनि चेक गर्न सक्नुहुन्छ। नेपालका फटा एजेन्टहरूले चाहिँ अहिले फेक वर्क पर्मिटहरू पनि निकालेर फेक वर्क पर्मिटबाट तपाईँ कुनै पनि हालतमा रोमानिया आउन सक्नुहुन्न, ढुक्क हुनु। फेक वर्क पर्मिट निकालेर तपाईँहरूको पैसाहरू खाने कामहरू पनि गरिरहेको छ। कति मान्छेहरूको पैसा खाइरहेको छ भने मलाई यहाँ कतिजनाले म्यासेज गर्नुभएको छ होइन, कतिजनाको पैसा खाएर एजेन्टै फरार, अफर लेटर निकालिदिने, इन्टरभ्यू गराइदिने, एउटा मेन पावरमा लाने होइन, अनि हेर मजाले वर्क पर्मिट निकाल्ने, फेक वर्क पर्मिट, अनि त्योहरू सबै देखाएर अहिले त्यस्तो बिगबिग्ती भइरहेको छ। नेपालबाट रोमानिया आउन खोज्दै हुनुहुन्छ भने त्यस्ता फेक एजेन्टहरूबाट चाहिँ बच्नु होला। तपाईँहरू डाइरेक्ट गएर कुन मेन पावरमा डिमान्ड आएको छ डिमान्डहरू चेक गर्नु गभर्मेन्टको वेबसाइटमा गएर। फेक डिमान्डबाट पनि तपाईँ आइपुग्नु सक्नुहुन्न, धेरै टाइम लाग्छ फेक डिमान्डबाट पनि। गभर्मेन्टको वेबसाइटमा गएर डिमान्ड आएपछि डिमान्ड चेक गर्नु, अनि त्यो डिमान्ड अनुसार गएर तपाईँ इन्टरभ्यू दिनु, सेलेक्सन हुनु, अनि त्यस पछाडि मेन पावरमा आफैले डिल गरेर आफैले कुरा गर्नु। कोही वल्लो पल्लो घरका चिनेका मान्छेहरूलाई दाइ म रोमानिया जानु पऱ्यो, मलाई एउटा मेन पावर तपाईँले चिनेको अथवा तपाईँहरू मलाई रोमानिया उडाइदिनु सक्नुहुन्छ भनेर यसरी वल्लो भएर पल्लो भएर माथितिर तलतिर दाजु भाइ यताउति आफन्त सोचेर त्यसरी नजानु। तपाईँहरू डाइरेक्ट मेन पावरमा जानु। तपाईँहरू भने डाइरेक्ट कनेक्सन मेन पावरसँग गर्नु के, यताउति त्यो थर्ड पार्टी मान्छेसँग गएर तपाईँलाई फाइदै छैन, त्यसले पैसा खाने काम मात्र गर्छ, पैसा धुत्ने काम मात्र गर्छ। अनि मेन पावरलाई पनि नबुझिकन यताउति डाइरेक्ट पैसाहरू दिइ नहाल्नु, अनि त्यसरी एप्लाई गर्नु होला होइन। अनि फेरि मेन पोइन्टको कुरा गरौँ। अहिले के रोमानिया आउनलाई साँच्चै नै इन्डिया एम्बेसीमा इन्टरभ्यू दिनु जानु पर्ने हो त? रोमानियाको एम्बेसी इन्डियामा छ, तपाईँहरूलाई थाहै छ, नेपालमा छैन भनेर। यो बारेमा कुरा गरौँ। अहिले यहाँभन्दा अगाडि कस्तो भइरह, जब हाम्रो वर्क पर्मिट आउँछ मेन पावरले इन्डिया एम्बेसीमा इन्टरभ्यू दिनको लागि अपोइन्टमेन्ट डेट बुक गर्छ अनलाइनबाट। अनि तपाईँको अपोइन्टमेन्ट डेट आएपछि तपाईँ इन्टरभ्यू दिन इन्डिया जानुहुन्छ। तपाईँले इन्टरभ्यू दिएपछि त्यहाँ तपाईँ सेलेक्ट भइसकेपछि तपाईँको पासपोर्टमा भिजा स्ट्याम्पिङ हुन्छ केही समयमा, अनि तपाईँ रोमानिया आउन सक्नुहुन्छ। त्यस्तो भइरहेको छ है त। एउटा कुरा ढुक्क हुनुहोस्, अब अहिलेभन्दा केही वर्ष, अहिलेभन्दा एक डेढ वर्ष अगाडि, एक दुई वर्ष अगाडि चाहिँ त्यस्तो थियो। तपाईँहरूको जब वर्क पर्मिट आउँछ, वर्क पर्मिट आएपछि एम्बेसीमा तपाईँको पासपोर्ट मात्र कुरियर गर्ने, अनि एम्बेसीमा वर्क पर्मिट आइसकेपछि तपाईँको डकुमेन्टहरू चेक गरेर भिजा स्ट्याम्पिङ हानिदिन्थ्यो पासपोर्टमा, अनि पासपोर्ट नेपाल आएपछि नेपालबाट टिकट काटेर रोमानिया आइन्थ्यो। एक डेढ वर्ष अगाडि म पनि त्यसै गरी आएको हो होइन। अनि अब अहिले चाहिँ त्यस्तो छैन। यो फेक भिडियोहरू भनेको यो सबै फेक भिडियोहरू हो, त्यो ढुक्क हुनुहोस्। कति मान्छेले हालिरहन् अब इन्डिया एम्बेसी जानु नपर्ने हुनसक्छ, अब इन्डिया एम्बेसी जानु पर्दैन इन्टरभ्यू दिन, अनि हेर डाइरेक्ट रोमानियाको भिजा स्ट्याम्पिङ हुन्छ मान्छे बिना नै, मेन पावरको मान्छे मात्र गएर स्ट्याम्पिङ हुन्छ। यस्तोहरू कुरा सबै फेक हो। मैले क्लियर गर्न चाहेँ, यो सबै कुराहरू फेक हो। यसको विश्वासमा लगाएर, यस्तो कुराको विश्वासमा लगाएर तपाईँहरूले मेन पावरमा नगर्नु। कुनै पनि देशले एक्सेप्ट गर्नुभन्दा अगाडि त्यो मान्छे त्यो देशको एम्बेसीले इन्टरभ्यू लिएर त्यो मान्छे सेलेक्ट गरेर कन्फर्म गरेर अनिखेर भिजा स्ट्याम्पिङ गर्ने भनेको त्यो नर्मल कुरा हो, त्यो गर्नु पनि पर्छ। अनि अब त झन् रोमानिया सेन्जेन पनि भइसक्यो। अब यहाँको लहरू, डकुमेन्ट सिस्टमहरू सबै स्ट्रङ हुँदै जान्छ। झन् अब त्यो एम्बेसी सिस्टम क्यान्सल हुने त कुरै भएन। अनि तपाईँहरू त्यस्तो फेक भिडियोहरूमा नलाग्नु। अब झन् चाहिँ एम्बेसी टाइट हुनसक्छ, बरु त्यो तपाईँको एम्बेसीमा जानु नै नपर्ने चाहिँ हुँदैन। अहिले जस्तो चलिरह त्यस्तै नै हुन्छ तपाईँहरूको भनेको। तपाईँहरू एम्बेसी जानै पर्छ, तपाईँले त्यहाँ आफ्नो फेस देखाएर मजाले इन्टरभ्यू दिनै पर्छ। त्यहाँ एम्बेसीमा क्यामेराहरू हुन्छ, तपाईँको भिडियो अथवा फोटो रेकर्डहरू पनि भइरहेको हुन्छ। त्यहाँनिर भनेको तपाईँहरूले गएर इन्टरभ्यू दिएको क्लियर सबै उनै हुन्छ। त्यही भएर तपाईँहरू नगइकन, इन्डिया एम्बेसी नगइकन भिजा स्ट्याम्पिङ भएर तपाईँ सर्लक्क रोमानिया आउँछु भनेर चाहिँ नसोच्दा पनि हुन्छ। बरु तपाईँहरूको वर्क पर्मिट आइसकेको छ भने तपाईँहरूको मेन पावरहरूलाई चाहिँ के कुरामा फोर्स गर्नु होला भने मेन पावरले इन्डिया एम्बेसी जानुपर्छ भनेको छ भनेदेखि अपोइन्टमेन्ट डेट कहिले आउँछ, अपोइन्टमेन्ट डेटको लागि एप्लाई गरेको कि गरेन, त्यो कुराहरू चाहिँ मजाले फोर्स गर्नु, क्लियर भइराख्नु होइन। किनभनेदेखि अपोइन्टमेन्ट डेट पाउनलाई पनि गाह्रै छ नि त एम्बेसीमा। अब लास्टै रस हुन्छ नि त, बिजी हुन्छ एम्बेसी। किनभनेदेखि हाम्रो नेपालमा एम्बेसी छैन, थाहा छँदैछ तपाईँहरूलाई। अब नेपालमा नभएपछि इन्डियामा छ, इन्डियाको कति मान्छेहरू छ त्यत्रो धेरै पब्लिक भएको ठाउँमा। अनि इन्डियामा मात्र नभएर बङ्गलादेशको पनि सायद इन्डियामै जान्छ होला, अनि नेपालको पनि सबै इन्डियामै जाने हो। यति दुई तिनवटा कन्ट्रीको मान्छेहरू एउटा एम्बेसीमा जाँदा कति बिजी हुन्छ आफै गेस गर्नु। अनि त्यही भएर तपाईँले अपोइन्टमेन्ट डेट बुक गर्नुपर्छ, तपाईँको अपोइन्टमेन्टमा गएर तपाईँले इन्टरभ्यू दिनै पर्छ। इन्टरभ्यू दिएपछि तपाईँ रोमानिया आउन सक्नुहुन्छ। त्यहाँ सेलेक्सन हुनुभयो भने, पास हुनुभयो भने तपाईँको भिजा स्ट्याम्पिङ भइहाल्छ केही समयमा।
अब आजको भिडियोको मकसद भनेको यही थियो, यो फेक भिडियोहरूबाट बच्नु होला भन्ने मात्र थियो। मेरो यो कुराहरूले कसैलाई, कसैको व्यक्तिगत जीवनमा अथवा कसैका भिडियोहरूमा ठेस पुगेको भए म माफी चाहन्छु। मेरो त्यो इन्टेन्सन होइन, जे फ्याक्ट कुरा हो त्यो चाहिँ तपाईँहरूलाई क्लियर गरिदिउँ भन्ने हो होइन। जस मेरा भिडियोहरू धेरैवटा यही रुममा सुट भए, त्यसको लागि म माफी चाहन्छु होइन। कन्टिन्यू नै सुट भइरहेको छ, किनभने मैले बाहिर गएर भिडियोहरू बनाउनु पाइरहेको छैन, अहिले टाइमै मिलिरहेको छैन। किनभने यहाँनिरको अहिलेको सिजन भनेको चाहिँ यहाँको मान्छेहरू चाहिँ भ्याकेसनमा जान्छ क्या, बाहिर बाहिर अरू अरू कन्ट्रीहरूमा भ्याकेसनमा 10-15 दिन 10-15 दिन जान्छ। अनि म काम गर्ने ठाउँमा पनि अब जे होस् मेरो होटेलको नि अब हाम्रो किचनको मान्छेहरू चाहिँ अहिले भ्याकेसनमा गइरहेको छ। त्यो भएपछि अनि अलिक बढी कामहरू गर्नु परिरहेको छ। अनि बढी कामहरू गर्नु परेपछि डे अफ पनि त्यस्तै त्यस्तै भइरहेको छ। केही समय पछाडि फेरि कन्टिन्यू भिडियो आउन सक्छ। अनि अब यो रुमबाट भिडियो पनि लगभग लगभग लास्ट नै होला। अब म तपाईँहरूलाई बाहिर भ्लगिङै गर्छु होइन। म यहाँको इन्भाइरोमेन्ट, वेदर, यहाँको मार्केटहरू, यहाँको रोडहरू, यहाँतिरको मान्छेहरू, सबै कुराहरू क्लियर मजाले देखाउँछु। भ्लगिङ, नर्मल भ्लगिङै गर्छु अनि इन्फर्मेटिभ पनि बनाइदिन्छु म भ्लगिङलाई। अनि त्यस पछाडि भने कुनै कुनै बेला एकदम इम्पोर्टेन्ट इन्फर्मेसन दिनु पऱ्यो भनेदेखि यस्तै गरी इन्फर्मेसन पनि दिइहाल्छु। अनि सो त्यही हो गाइज, आजको भिडियो यहीँ नै इन्ड गरौँ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, 17K पुग्न लागेको छ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि टाटा बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। Stay tuned, stay safe, don't forget to subscribe our YouTube channel.